यहाँ रहर पुरा गर्दैछ यहाँ बुढीले, यहाँ बहिनीको नानीलाई बोकेर। तपाईँलाई थाहा छ म अहिले सिक्किममा छु, इस्ट सिक्किम। यो जग्गाको नाम के हो? रुमतेक है, रुमतेकमा छु। सानीमाको घर जाँदैछौँ आज हामी। सिमतामको छेउमा छ रेसप भन्ने ठाउँमा।
डिनर ब्रेकफास्ट लन्च गऱ्यो भने भाइ करी 1500 गरेको छ नि त खानाको 3000।
त्यहाँ हामी जाँदैछौँ, सानीमालाई भेट्छौँ अनि त्यहाँ हामी आज एक दिन स्टे गर्छौँ अनि भोलि चाहिँ हामी घर फर्किन्छौँ। अब चाहिँ हामी निस्किँदैछौँ। यहाँ भाइहरूसँग हामी निस्किँदैछ, विवेक भाइहरूसँग। ल बस, ल जाऊ ल, बाई बाई।
बाई पनि भन्नु।
ल सूर्य, Very very thank you.
दुख्दैन। हजुर। हुन्छ दा।
यति राम्रो टाइम स्पेन्ड भयो हाम्रो होइन, फ्यामिलीकै अब।
हजुर। हजुर।
अनि धेरै जग्गा घुमियो, धेरै जग्गा नाम पनि थाहा भयो। मलाई त एउटा नाम पनि अहिलेसम्म याद पनि छैन हो।
हजुर।
रुमतेक, अझै राङ्का, अझै एक दुईवटा छाङ्गु नाथुला नाम याद गर्नु पनि साह्रो परिरहेछ।
राङ्का, छाङ्गु, नथुला। हजुर।
सो यहाँ भाइले आफ्नो प्रिसियस टाइम हाम्रो लागि दिनुभयो, त्यसको लागि thank you.
हुन्छ।
ल त त्यसमा नेक्स्ट टाइम फेरि भेटिन्छ ल, म फोन गर्छु तिमीलाई ल।
ल हुन्छ।
बाई बाई, हुन्छ बाई, thank you.
ल बाई।
के साह्रो बाई गरेको, सुतर काम गर न भित्र।
गाडी चल्दै गएछ, हेर्दैछ बाठी।
हामी अहिले आइपुगेको छौँ सिमताम, र सिमतामदेखिको चाहिँ हामी अहिले ट्याक्सी लिँदैछौँ एउटा। त्यहाँदेखिको 250 रुपिस भाडा लाग्दो रहेछ। सो नजिकै छ अरे। अनि हामी यो गाडीमा चाहिँ जाँदैछौँ। भाइ मलाई भनिदिनुहोस् न यहाँदेखिको कति टाइम लाग्छ होला लगभग त्यहाँ पुग्न?
10 मिनट लाग्छ नि त।
10 मिनट लाग्छ है। ओके, सो 10 मिनटमा हामी घर पुग्नेछौँ। सो किप वाचिङ है।
उतापट्टि लागेछ, यहाँबाट खोलाबाट ब्रिज बनाएको।
यो चाहिँ यो सब्जी बजार ठाउँ होइन, यो लाल बजार, यही हो नानी लाल बजार ठाउँ, यो लाल बजार।
हजुर, लाल बजार। यो हो लाल बजार तपाईँको। आज फ्राइडे हाट लाग्छ कि, फ्राइडे फ्राइडे लाग्छ यसरी।
ए सानीमा बिचरा आज कस्तो लभ भयो होला नि।
We love Singtam अरे। यही हो यहाँनिर बाढ आएको, बाढ आएर यो पुल भत्काइदिएको थियो नि त।
यो ब्रिज नयाँ बनाएको नि त।
Speed limit 10 kilometre per hour. बाटो चाहिँ खत्तम रहेछ यता उकालो चढ्दा। सानीमा पर्खेर बसिराख्नु भएको रहेछ हौ, गाडी पार हुन्छ कि भनेर। ए अँ यो घर अहिले पो चिनेँ त मैले, पहिला बाटो त यता थिएन हो। हामी पुग्यौँ सानीमाको घरमा। नमस्ते सानीमा,
के माने?
सानीमा नमस्ते।
के माने हुनु?
खोजिदिनुहोस् ब्याग, यो पुरा भारी छ। मलाई कुन चाहिँ ब्युटिफुल लेडी उभिरहेछ भनेको त,
अँ झन्डै लाइन मारिदिएको हो।
आँखा झिम्काउनु आँटेको थिएँ, सानीमा पो रहेछ।
कम्ती त गरम छैन हौ तपाईँको।
तिनजनाको लुगा छ अनि यसमा। सो फाइनली हामी आइपुग्यौँ सानीमाको घरमा।
ठुलो घरमा।
Finally finally.
यहाँ तल खोला छ, बगिरहेछ खोला, सुनिँदैछ आवाज। ल ल ल जाउँ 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 जाउँ
जाऊ कि जाऊ न भन्नु न, हौ जुत्ता खोल्नु छ।
जाउँ जाउँ। यहाँ भारी बोकेर आफूलाई दिमाग खराब भइरहेछ। यो उता राख त।
कस्तो मजाले सजाएर राख्नु भएको नि।
ए पङ्खा पो खोलेछु। आमा खातिरदारी हेर, दुध हो क्या हो?
दुध होइन, दही।
ए दही हो। लु छोरी ल्याऊ।
हजुर
लु आउने बित्तिकै यहाँ त यस्तो हुन्छ है, देख्यौ दही।
यो राख्नु न।
ल पोखेछ पो, पैँचै भएछ।
होइन
यो चाहिँ मेरो ल
गनायो मलाई दही मिठो लाग्यो।
हो। ए नाक बिगडेको, नाकको सेन्स बिगडेको मान्छेलाई गनाएछ अन्त।
गनाउँदैन नि त मलाई केही पनि। दही गनायो, मिठो लाग्यो।
राख्नु त कर।
अन्त सानीमा मेरो ब्लगहरू हेर्नु हुँदैछ त तपाईँले?
अँ हेर्दैछु त, हिजो कहाँ कहाँ डुलेको चाहिँ हेरेँ त।
पिकनिक गएको होला
पिकनिक आएको थियो होइन, कहाँ बगर जस्तो पो थियो त हौ।
खोला त्यो दाइया।
उता हौ हाम्रो उतै।
रेड ब्याङ्कभित्रै नि अनि।
ए अँ।
के हो? रेड ब्याङ्कभित्र।
रेड ब्याङ्कको खोला, डाइना खोला।
ए यी राखिदिनु ल कर।
के भयो? ए यसको चाहिँ विचार हुन्छ अहिले।
के विचार हुन्छ?
अहिले यसको दामी विचार हुन्छ।
के खान्छौ भनेको?
यो अन्त यो जिरे खोर्सानी कस्तो मजाको रहेछ हौ। यसको त बिजन लानुपर्छ होला हौ। म त उहाँ पनि लगेर उमारिदिन्छु।
सानीमा तपाईँको बारी कहाँ छ? बारी कहाँ छ? त्यो बारी हेर्नु पो आएको त हामी।
त्यत्रो हरियो देखिन यहाँ माथि अहिले धनियाँ टिप्नु जानुपर्छ ल।
अह ख्याल गरेँ। ल ल ल ल ओके।
डल्ले खोर्सानी छ?
डल्ले खोर्सानी छैन
सानीमा के मासु बनाउनु भयो?
खसीको
खसीको? त्यो म चाहिँ कहिले काटेको खाँदिनँ नि, फेरि गनाउँछ मलाई
अहिले पकाएको, ए अहिले काटेको खसी 40 किलो थियो हेर्थेँ नि।
40 किलो थियो अरे।
होला। कि 4 किलोको पोल्ट्री त काटेको होइन?
देखाइदिउँ यहाँ आइज।
लु देखाउनुहोस् त। चप्पल जुत्ता लगाएर पसेँ।
अँ हुन्छ। यहाँ खसी हौ खसी
म त गनाउँदिनँ, सुन्नु त।
अँ खसी हो भगवान्।
खसी हौ खसी भयो।
ओहो
अँ भयो भयो, मजाक पो गरेको त मैले। ओ सुकेर मर्नु आँटेको छ त गाई त। कत्रो गाई हो आमामामामा। ए पराल काट्ने हो, पराल काट्ने रहेछ यहाँनिर। सानो भयो, यो पराल काट्ने हो नि? हँ गाई त के हो मर्नु आँटेछ त सुकेर। बुढी भएको हो? कति वर्ष लाग्यो?
अहिले पाक्दै गरेको हेर।
के हो यो? ए खसी। खोइ यता देखाउनु त। यो खसी रहेछ नि त विचार भएको।
कुचो ल्याउनु पनि जानुपर्छ। मम्मीले कुचोको अर्डर गरिराख्नु भएको छ।
ए म तपाईँलाई काममा हेल्प गरिदिन्छु कि, तर सामान चाहिँ बोकेर जाँदिनँ प्लिज भनिदिइरहेको छु।
ऊ उयो इस्कुस त ल्याइदिइरहेको छु मैले 10 किलो ऊ माथिबाट
राम, कसरी लानु?
कुन यो?
गाडीमा हालेर आउने हौ।
राम्रो लाएर होला।
आफ्नो गाडी लिएको छैनौँ कि हामीलाई, ट्याक्सीमा जाने हो। म त बोक्दिनँ भाइ।
ट्याक्सीमा लाँदा पनि केही हुँदैन हौ, त्यो गाडीले बोक्छ।
यो ए दुईजनाले बोक्ने भए बोक्छन्।
त्यहाँसम्म लाँदा भइगयो त है, बोक्छ त हौ, के साह्रो हौ। रेड ब्याङ्क पुग्यो भने त्यहाँबाट त टोटो लगिहाल्छ त। यो चाहिँ रहेछ
आज चाहिँ लानुपर्छ होला। 10 किलो त के गर्नु हौ यत्रो?
सबै लानु नि।
म त खालि बारी हेर्छु मात्रै।
अनि धनियाँ लानु, धनियाँ पनि लानु।
धनियाँ चाहिँ लान्छु,
अनि ऊ तोरी रायो साग पनि छ, ऊ तोरीको साग पनि लानु।
के के काट्नु छ भन्नु, म काट्नु हेल्प पनि गर्नु, तर बोकेर चाहिँ म लाँदिनँ।
तोरीको साग, रायो साग लान्छु।
अझै मैले यहाँ घर तोल पनि ल्याइदिएको थिएँ एउटा।
इस्कुस चाहिँ अलिक साह्रो पर्दैछ जस्तो लाग्दैछ मलाई।
यी यति त छ नि हौ, यी
यति त छ, तर कस्तो दामी इस्कुस लानुपर्छ बाबा।
कस्तो दामी छ हौ।
मोमो खानुपर्छ, मोमो।
घर तरुल पनि रहेछ हौ। घर तरुल निकालेर देखाइदिनुहोस् त यहाँ हाम्रो भ्युवर्सहरूलाई। ऊ
अस्ति हाम्रो भाइहरूले पनि कालिम्पोङबाट नि यस्तै इस्कुस बोकेर गएको अरे।
बोक्रा पो तासिदियौ।
ए
यस्तै दिएको मलाई काकीले।
ए
हुन्छ हुन्छ।
मामा एकछिनमा खानुपर्छ नि। ऊ बाख्राको यहाँनिर रहेछ। के भन्छ बाख्राको गोठ।
गोठ माया गर्दैछ बाख्रा
यो चाहिँ हाम्रो वर्कसप, सानो बाबुको वर्कसप।
सानो बाउको।
यहाँ बसेर चाहिँ काठको यो सामानहरू बनाउनुहुन्छ, फर्निचरहरू। तपाईँले त फर्निचरको काम गर्नु हुँदैन भनेको होइन तपाईँले?
मेरो अफिस यो चाहिँ।
त्यही त, तपाईँको फ्याक्ट्री होइन, तपाईँले त अन्त काम गर्नु हुँदैन भनेर भनेको होइन?
यो सुन्तला होइन?
भन्दा पनि मान्छेहरूले
ए बेल
तपाईँको यो सुनिने कम्ती भयो, अनि तर कम्ती भएर चाहिँ काम गर्नु थाल्नु भएको, फेरि सुनिन्छ त अन्त,
जबरजस्ती गर्छन्, कम्ती भयो। के भन्नु, सुनिँदै गर्छ, घट्दै गर्छ।
सुनिँदै गर्छ, घट्दै गर्छ है।
कतिवटा छ सानो बाउ?
ए
कतिवटा छ? 20-22वटा।
लामे नानी हेर त, लामो कानवाला पो रहेछ त भाइ यो बाख्रा।
यो बोका हो,
ए यो बाख्रा हो कि खसी हो कि?
खसी हो।
आमामामा कतिवटा हो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10, 11वटा छ त हौ। ओरे बाबा रे बाबा,
यसो यसो लामो काने चाहिँ पाल्नु मजा आउँछ क्या।
अझै छ नि यो भित्र उतापट्टि छ।
अझै उता छ। टोटल कतिवटा छ?
टोटल 22वटा कतिवटा छ हौ।
आमामा,
आमामामा 22वटा पो रहेछ त। यो कतिवटा बाख्रा छ यसमा?
अझै चल्ला चल्लीहरू कता गएको नि सर्नु।
बाख्रा कतिवटा छ?
त्यही त बाख्रा त यहाँ, बोका त ऊ त्यहाँ एउटा छ, खसी ऊ
खसी?
यो सबै बाख्रा हो?
ए यता पनि रहेछ। यो सबै बाख्रा हो
सब बाख्रा बोका एउटा रहेछ।
ब्याउँछ?
भनेपछि 22वटा बाख्रा, 22वटा बाख्रा।
बेहोर्नु त
आमामामामा 22वटा बाख्रा। यता त यी विराट खसी त यहाँ पो रहेछ त।
सबै गरेर 22वटा छ होला हौ।
ए
ए सबै गरेर 22 हो। अन्त मैले त्यहाँ गन्दा गन्दा 11वटा बाख्रा भेटेँ।
100वटा
यो चाहिँ के हो?
एउटा बोका
पाठा।
यो भर्खर खसी पारेको अस्ति, यो दुइटा अन्त त्यो एउटा पोहोरै खसी पारेको
बोका चाहिँ कुन हो?
उयो छ अरे।
बोका उस
यहाँसम्म गनाउँदैछ नि त बोका। बोका नै गनाएको होला।
यो हो भर्खर खसी पारेको नि त।
ए यो गनाएको? यो त कत्रो छ हौ।
अँ
आमामामामामा
बोयर हो नि त यो, बोयर।
के हो? बोयर भनेको के हो?
बोयर भनेको एउटा हुन्छ नि त्यो सेतो घाँटी रातो जिउ सेतो हुने हो, त्यसको बच्चा हो।
कत्रो हो आमामामा।
यस्तो उयो के अरे, यस्तो बोकालाई भीमसेनको बोका भन्छन् नि।
कुनै मुवा थियो आन्टीहरूको कि
त्यस्तो पारेको हुन्छ नि।
भीमसेनलाई।
हेर त कतिवटा छ बाख्राहरू, खसीहरू।
22वटा छ अरे टोटल। अब नानी पढेन भने यस्तै बाख्राको फार्म खोलिदिनु पर्छ।
यस्तै गरिदिन्छु म, खोलिदिन्छु फार्म, तिमी चलाउँदै बस्नु। सानो बाले मलाई देखाउनु रहेछ है, यो हो, यो चाहिँ गाउँले ट्र्याक्टर। यो ट्र्याक्टरले चाहिँ ट्याक्क खेतमा लगेर डङ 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 खेत जोत्यो यसले। टिपी पनि हाल्यो अन्त मान्छेले। सानो भयो। अनि यो चाहिँ के हो, मतलब पेट्रोल डिजल के हाल्नुपर्छ?
पेट्रोल हाल्नुहोस्,
पेट्रोल यहाँ हाल्यो, हालिसकेर चाहिँ स्टार्ट गर्यो, माने यो गाडी स्टार्ट गरे जस्तै।
स्टार्ट गऱ्यो,
म चाहिँ पहिली बार देखेको यो। अन्त यसले पाहाडमा पनि जोत्छ,
रस्तामा पनि जोत्छ है।
अन्त ढुङ्गा सुङ्गा पऱ्यो भने
ढुङ्गा पऱ्यो भने ढुङ्गा पनि साह्रो पर्छ, हल्का जोत्नुपर्छ ढुङ्गामा पनि।
यसले चाहिँ जोत्दो रहेछ नि त नि, यो काँडा काँडा जस्तो छ।
यसले जोत्छ, यस्तो घुम्छ नि पङ्खा जस्तो, माटो त धुलो बनाइदिन्छ।
लु कता बस्नु यता?
ए औ चियर ल्याइदिनु नि।
हामी चाहिँ अब यहाँ खसीको मासुसँग चाहिँ आलुको सब्जी अनि भात दाल हामी खानु बसेको हो यहाँ
दाल लाउँदै खानु ल,
सानीमाको घरमा।
दिनु पऱ्यो नि।
लु खाइदिउँ है। अचार पनि रहेछ है, मुलाको अचार, पिरो मुलाको अचारसँग। वाह, कालो दाल रहेछ यार, कालो दालसँग चाहिँ खानु पऱ्यो खानु।
ल दाल लाउँदै खानु ल।
लु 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 कालो, अँ ल ल, हुन्छ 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 हुन्छ।
मैले घिउ पार्दा पार्दै छोडेको यी
चर्चले पनि हो बिरालो साला।
नभ्याएर यी खावा यहाँ मासु
यही छ।
सक्दो मासु खाने छैन यहाँ, कोही छैन, कसैले खाँदैन।
कसैले खाँदैन?
अह
अन्त किन काट्नु भएको त नि? बेच्नुलाई काट्नु भएको थियो? ए अच्छा अच्छा।
अनि यत्रो थियो कहाँ राखिराख्नु हौ,
कति केजी भयो?
सबै टोटल गरेर 40 किलो भयो होला।
आमामा, दुईवटा काट्नु भएको क्या हौ?
एउटा हौ
एउटा 40 केजी भएको हो। कसरी किलो यहाँ नि? 600 नि?
700।
700 हो? वाह, मजाको बिजनेस छ हाम्रो सानीमाको। राम्रोसँगले मलाई।
आफूले खाएपछि नमल्नु त।
Very good very good.
खाँदो रहेनछ है यसले,